आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेकपा माओवादी केन्द्रको भ्रातृ सङ्गठन यङ कम्युनिस्ट लिग वाइसिएलको महाधिवेशन भर्खरै सम्पन्न भएको छ र महाधिवेशनले अध्यक्ष लगायत पदाधिकारी केन्द्रीय कमिटी बनाएको छ। आज त्यो महाधिवेशनबाट सर्वसम्मत निर्वाचित अध्यक्ष पुष्प ओलीसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर्वप्रथम तपाईँलाई बधाई पनि छ, शुभकामना पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरू रातोपाटी परिवार, विशेष त तपाईँलाई यो निर्वाचित प्रक्रिया सकिने बित्तिकै सुरुवातकै चरणमा छौँ, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
अब कार्यकालको शुभकामना दिइरहँदाखेरि अब भर्खर तपाईँ निर्वाचित हुनुभएको छ, 24 घन्टा जति भयो होला शपथ खाएको पनि होइन, हुँदैछ अझै।
हुँदैछ हुँदैछ।
यो शपथ खाएको 24 घन्टैमा नमिठो कुरा पनि के सोध्नु जस्तो लाग्छ, फेरि नसोधी नहुने अवस्था पनि छ। अब यो तपाईँको कार्यकाल सफलताको शुभकामना व्यक्त गरिरहँदाखेरि तपाईँ होलसोल वाइसिएलको अध्यक्ष होइन, कुनै एउटा गुटको अध्यक्ष हो भन्ने कुरा छ, त्यसमा म आउँछु। तपाईँ सहमतिको अध्यक्ष चाहिँ कसरी बन्नुभयो? तपाईँको नाममा सहमति कसरी जुट्यो?
हामी सर्वसम्मत नेतृत्व चयन गरेर निर्विरोध निर्वाचनको प्रणालीबाटै आयौँ। अब सर्वसम्मत हुने कुरामा चाहिँ जति पनि आकाङ्क्षीहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई सपोर्ट गरिदिनु भयो, समर्थन दिनुभयो। मनैदेखि सम्पूर्ण प्रतिनिधिहरू जति पनि हलमा उपस्थित हुनुहुन्थ्यो उहाँहरूले अनुमोदन गरिदिनु भयो अनि म सर्वसम्मत निर्वाचित भएँ।
प्रतिनिधिले सर्वसम्मत गरे कि नेताहरूले बनाए तपाईँलाई भन्ने प्रश्न छ नि त। फेरि
यस्तो हो, तपाईँले जुन निर्वाचनको कुरा, लोकतान्त्रिक विधिको कुरा हामी गर्छौँ, हामी त्यहाँ पनि अनुमोदन हुने कुरा न हो। अब जति पनि यो प्रतिस्पर्धा अथवा चाहिँ आकाङ्क्षा भनौँ न, आज आकाङ्क्षा राख्ने साथीहरूले समर्थन गरिदिइसकेपछि त त्यो त झन् 100% मत भएन र त्यो जति राम्रो, त्यो जति राम्रो उत्कृष्ट त के होला र?
तपाईँलाई निर्वाचित अध्यक्ष भन्नु कि टिके अध्यक्ष भन्नु त? अब
निर्वाचितै हो। हाम्रो निर्वाचन आयोग छ, निर्वाचन आयोगले सम्पूर्ण प्रक्रिया गरेको छ, त्यो सम्पूर्ण विधि पार गरेर आएको छौँ हामीले। त्यसो भन्नु मिल्दैन, त्यसो भन्नु हुँदैन।
तपाईँहरू चाहिँ त्यो बन्द सत्रको हल छोडेर पार्टी अध्यक्ष कहाँ कतिचोटि धाउनुभयो भन्नु त?
यस्तो हो, यो हाम्रो सङ्गठन हामीले भन्दै गरेको र हाम्रो पार्टीको विधानमै पनि यो सहायक सङ्गठन हो। आज यसपालि चाहिँ हाम्रो सुप्रिमो, हाम्रो पार्टी अध्यक्ष आदरणीय कमरेड प्रचण्ड जुन उद्घाटनको बेला जुन उहाँले उद्घोष गर्नुभयो, आज यो चाहिँ आज उत्तराधिकारी सङ्गठन, आज सेना सङ्गठन भनिदिनु भयो। हाम्रो प्रमोसन भयो सङ्गठनको भन्छु म आज भन्ने गरेको छु। र सेना सङ्गठनमा चुनाव गर्ने होइन, सर्वसम्मत गर्नुहोस्, चुनावले विभाजन पनि ल्याउँछ, सर्वसम्मतको कोसिस गर्नुहोस् र त्यसले चाहिँ एउटा सन्देश पनि जान्छ भनेर चाहिँ भन्नुभयो। र त्यसको स्पिड पकडेर हामी छलफलमा जुट्यौँ। जति पनि आकाङ्क्षीहरू हुनुहुन्थ्यो उहाँहरू पनि उत्कृष्ट साथीहरू हो, उहाँहरू पनि सङ्गठनको लागि चाहिने साथीहरू हो। अहिले सबैजना बसेरै यही सङ्गठनलाई ऊर्जामान चलायमान, जुन अहिले तलैदेखि जरादेखि नै चाहिँ जागेको सङ्गठनलाई आज उत्कृष्ट बनाउनुको निम्ति तपाईँहरूको पनि सहयोग चाहिन्छ भन्ने प्रकारले कुराकानी भयो अनि उहाँहरूले समर्थन गरिदिनु भयो। त्यसरी चाहिँ वातावरण बनेको हो।
तपाईँ त अहिले के उपमहासचिव हुनुहुन्थ्यो होइन? यस उपमहासचिव निवर्तमान अहिले त भइहाल्नुभयो।
उपमहासचिव हो, निवर्तमान उपमहासचिव, अहिले त अध्यक्ष भइहाले,
जस यसअघि उपमहासचिव हुनुहुन्थ्यो नि हिजोसम्म त।
उपमहासचिव निवर्तमान उपमहासचिव
उपमहासचिवभन्दा माथि कतिवटा पद हुन्थ्यो त्यो तपाईँहरूको त्यतिखेर?
होइन, हाम्रो
अनि ती सबैलाई हटाएर उपमहासचिव अध्यक्ष आउनु भनेको त अनि
होइन होइन त्यस्तो होइन, विधानमै हाम्रो 40 कट्ने बित्तिकै हाम्रो सङ्गठनबाट बिदा हुने र पार्टीमा जाने हाम्रो व्यवस्था नै छ। त्यो व्यवस्थाको कारणले महासचिवदेखि माथि एकजना उपाध्यक्ष हुनुहुन्थ्यो, उमेर हदको कारणले चाहिँ बाँकी भनौँ न आकाङ्क्षी उहाँ पनि हुनुहुन्थ्यो।
एकजना
उहाँलाई पनि पार्टीमा जिम्मेवारी केन्द्रीय सदस्यको निर्णय गरेर त्यसरी चाहिँ उहाँ पनि खुसी हुनुभयो, उहाँ पनि खुसी भएरै मलाई समर्थन दिनुभयो। बाँकी जति पनि साथीहरू छ अहिले यही मौजुदा कमिटीमै हुनुहुन्छ, हामी सँगसँगै काम गर्नेछौँ। सँगसँगै चाहिँ हामीले अब यो सङ्गठनलाई आज जुझारु बनाउनको निम्ति अझै तपाईँको चाहिँ आज युवाहरूको जति पनि समस्याहरू छन् त्यो समाधान गर्नको निम्ति राष्ट्रिय राजनीतिमा हामीले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाको निम्ति हाम्रो टिम मिलेर काम गर्नेछ।
तपाईँमा त्यस्तो के शक्ति रहेछ कि उमेर हदै लगाएर तपाईँका लागि चाहिँ अध्यक्ष बनाउनु पर्ने के शक्ति छ तपाईँसँग?
होइन, शक्तिभन्दा पनि विचार राजनीति सङ्गठनको कुरा हो। जस्तो म विभिन्न कमिटीमा विभिन्न ओहदामा रहँदै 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 यहाँसम्म आइपुगेको हो। मेरो पनि अब 25 वर्ष राजनीतिक इतिहास, राजनीतिक छ। म हिजो जनयुद्धकालमा घाइते पनि भएँ र विभिन्न कालखण्डमा पार्टी सङ्गठन र तपाईँको चाहिँ विभिन्न मोर्चाहरूमा काम गरेको अनुभव, अनुभूति र साथीहरूलाई मैले मेरो तर्फबाट गरेको डिल भनौँ न, त्यो पनि होला। र हामीले यो राष्ट्रिय सम्मेलन, हाम्रो महाधिवेशन भनिँदैन, हाम्रो राष्ट्रिय सम्मेलनको तयारीकै क्रममा हामी धेरै ठाउँ पुग्यौँ, धेरै साथीहरूसँग भेटघाट गऱ्यौँ, उहाँहरूसँग आफ्नो कुराहरू राख्यौँ, उहाँहरूले पनि प्रभावित हुनुभयो र उहाँहरूको तपाईँको चाहिँ पनि समर्थन गर्ने वातावरण, त्यसरी वातावरण बन्दो रहेछ भन्ने चाहिँ मैले एउटा
नेता त तपाईँसँग प्रभावित हुनुभयो, मैले तपाईँको व्यक्तिगत राजनीतिक योगदानको बारेमा चाहिँ प्रश्न गरेको होइन कि अहिलेको जुन छ नि तपाईँलाई नेताहरू तपाईँसँग प्रभावित हुनुभयो अथवा तपाईँले नेता प्रभावित पार्नुभयो त्यो छँदैछ, तर सहमतिका नाममा त्यत्र प्रतिनिधिहरूलाई त्यत्रो दिनसम्म हल जुन बन्द सत्र भनिन्छ, जो एकदम सार्वभौम हुन्छ त्यो, त्यसलाई बन्धक बनाएर तपाईँहरू नेताका कोठा चोठा चार्नुले त तपाईँ ती जनप्रतिनिधिहरू, ती प्रतिनिधिहरूको नेता अध्यक्ष बन्न सक्नु भएन कि भन्ने आम प्रश्न त छ नि त।
हुन्छ। होइन होइन, त्यो बिल्कुल होइन, त्यो प्रश्न उठाउने होइन होइन, त्यस्तो हुँदैन नि त।
नभए त सुरुकै दिनमा तपाईँलाई बनाउँथे होलान्,
हाम्रो सङ्गठनको विधान र सबै खालको अब हाम्रो चाहिँ सर्वोच्च निकाय भनेको राष्ट्रिय सम्मेलन हो। हामीले परिकल्पना गरेको योभन्दा हुन्, योभन्दा माथि कुनै पनि हाम्रो त्यो संरचना छैन।
त्यहाँका प्रतिनिधिहरू हुन् छैन
राष्ट्रिय सम्मेलनका आफ्नै चाहिँ विधि र प्रक्रियाहरू हुन्छन्। अब पहिलो दिन त उद्घाटन समारोह हामी शानदार रूपमा गरिहाल्यौँ अध्यक्ष कमरेड प्रचण्डकै उपस्थितिमा। त्यसपछि हामीले दोस्रो दिन होइन विधान प्रतिवेदन, आर्थिक प्रतिवेदनहरू होइन योहरू पेस भयो, ग्रुप विभाजन भयो, ग्रुप छलफलबाट ग्रुप लिडरले आफ्नो आफ्नो कुरा राख्नुभयो र विधान प्रतिवेदन, अब राजनीतिक प्रतिवेदन, संविधान संशोधन र आर्थिक प्रतिवेदन संशोधनसहित पास भयो। त्यसपछि हामी निर्वाचनको प्रक्रियामा गएको हो। केही प्राविधिक समस्याहरू जस्तो प्रतिनिधिहरूको जिल्ला जिल्लाबाट आउनुपर्ने प्रतिनिधिहरूको नामावली नै ढिलो आइदिने होइन, कतिपय तपाईँको चाहिँ कुनै कुनै जिल्लामा समस्याहरू पनि त हुन्छन् नि, त्यो कारणले लम्बिन गयो। र अर्को सर्वसम्मतको कोसिस पनि त्यो बिचमा भइराखेको थियो। तपाईँले कुरो उठाउनु खोजे त्यहाँ हो जस्तो लाग्छ। सर्वसम्मतको कोसिस त पार्टीको उत्तराधिकारी सङ्गठन, सहायक सङ्गठनमा पार्टीको त चेन अफ कमान्ड त हुन्छ नि। हामी स्वतन्त्र सङ्गठन, हामी आइएनजिओ एनजिओ जस्तो सङ्गठन त कसरी हुन्छौँ र? हामी त तपाईँको चाहिँ पार्टीकै सहायक सङ्गठन, पार्टीकै निर्णय अनुसार सरसल्लाह अनुसार जाने भावनाले पार्टीको नेताहरूले पनि त्यस्तो होइन, त्यसरी त त्यस्तो होइन, होइन बिल्कुल होइन।
भनेको त्यो पनि नेताहरूको झोले हो भनौँ न, एमाले भनेको छ नि त अहिले।
त्यो चाहिँ एमालेतिर होला, हाम्रोतिर छैन, छैन त्यो चाहिँ छैन।
अब नेताहरूले
त्यो त नेताले भन्नुभयो त, त्यो एमालेको नेता प्रधानमन्त्री बालाला प्रधानमन्त्रीले भन्नुभयो, त्यतातिर चाहिँ हो बरु बढी त्यतातिर छ, हाम्रोमा त्यस्तो छैन। हामी त सेना सङ्गठन हो, हामी सेना हो, पार्टीको सेना हो, राष्ट्रको रक्षाको निम्ति हामी हर हमेसा तयार हुन्छौँ। यही नै हो मुख्य कुरा चाहिँ।
तपाईँहरूले पनि बारम्बार यो लोकतान्त्रिक विधिमा अरू पार्टीका जुन सङ्गठनहरूको अधिवेशन, राष्ट्रिय सम्मेलनहरू हुन्छन् त्यहाँ हुन पाएन भनेर उठाएको पनि सुनिन्छ। नेताहरूलाई चाहिँ यो निर्वाचन आफ्नो जनवर्गीय सङ्गठन अथवा सहायक सङ्गठनहरूमा अथवा मातहतका भ्रातृ सङ्गठनहरूमा निर्वाचन गराउन नेताहरू किन चाहँदा रहन्छन्?
यस
तपाईँ पनि त निर्वाचनबाट अध्यक्ष प्रचण्डले चाहँदा त पुष्प ओलीलाई भोट हाल है भनेर उहाँले भनिदिँदा फेरि त हाल्थे होला नि, तपाईँ निर्वाचितै अध्यक्ष हुन सक्नुहुन्थ्यो होला, निर्वाचनमा जान तपाईँ डराउनुहुन्न थियो होला, निर्वाचन किन चाहँदा रहन्छ नेताहरू?
निर्वाचितै हो हामी पनि। निर्वाचनमा के हुन्छ त भन्दाखेरि एकभन्दा बढी चाहिँ मनोनयन आयो भने निर्वाचन हुने त हो। मनोनयन प्रक्रियामा मनोनयनै आएन भने त निर्वाचन हुँदैन होला नि त, होइन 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 होइन।
नआउनु र हुन नदिनुमा फरक छ नि सर, त्यति साह्रो फेरि तपाईँसँग प्रतिस्पर्धा गर्ने साथीहरूले नि सुन्छन् नि त, यो त हामीलाई नोमिनेसनै गर्न दिएनन् भनिरहेछन्।
त्यसकारण सुन्नुहोस्, निर्वाचनमा पनि म भन्दै जाँदैछु, होइन होइन होइन, मैले भन्न खोजेँ होइन, त्यो होइन, उहाँहरू सर्वसम्मत, उहाँहरू त्यो विषयमा कन्भिन्स भएरै, उहाँहरूको पनि स्वीकृति लिएरै, उहाँहरूलाई पनि तपाईँको चाहिँ सम्झाएरै, नेतृत्वले पनि सम्झाउनु भयो, हामी पनि तपाईँको चाहिँ यही टिममा काम गरौँ भन्ने स्पिडले र पार्टीको चाहिँ जुन अब सेना सङ्गठनमा यसो गर्नु हुँदैन, विभाजन मानसिकता पनि हुन्छ भन्ने पनि एउटा कोण भयो। अर्को चाहिँ अब पुष्प ओलीमा नेतृत्व केन्द्रीकरण गर्दा सङ्गठन चलायमान हुन्छ र अगाडि जान्छ। अब यो नयाँ अन्तर्विरोधहरू, अब पुराना अन्तर्विरोध छोडेर नयाँ ढङ्गले जाने हो, त्यस कारणले पुष्प ओली सही पात्र छ भन्ने छ विषयमा छलफल केन्द्रीकृत भयो र यो सम्भव भयो। तर निर्वाचन नभएको होइन, हाम्रो सङ्गठनमा नुवाकोटको जिल्ला कमिटी छान्दाखेरि हाम्रो निर्वाचन भएको छ, त्यहाँ चाहिँ सर्वसम्मत हुन सकेन होइन।
तपाईँलाई त्यतातिर पनि लैजाउँ कि त्यतातिर पनि जानुपर्छ हामी। नुवाकोटको जिल्ला कमिटी, नुवाकोट जिल्ला र लुम्बिनी प्रदेशको प्रदेश कमिटी पनि निर्वाचन प्रक्रियाबाट आयो, त्यहाँ पनि सर्वसम्मत हुन सकेन।
77 जिल्लामा एउटा जिल्लामा भयो,
अब जहाँ सर्वसम्मत हुन सक्यो त्यहाँ सर्वसम्मतमा पनि 100% मत आएर मान्छे विजय, साथीहरू विजय भएर आउनुभयो नि त। साथै हाम्रो सबै प्रदेशहरूमा, जिल्लाहरूमा तपाईँ
त्यहाँ त बिग्रेन कुरो, बिग्रिएको छ त अहिले नुवाकोट जिल्ला कमिटी।
होइन, बिग्रिने त कुरै होइन। अब त्यहाँ त्यो सर्वसम्मत हुन सकेन भने कमिटी त बनाउने कुरा त छँदैछ
मैले एकदम सकारात्मक रूपमै सोधेको हो क्या, नेताहरू किन निर्वाचन गराउन चाहँदैनन्?
हो।
नेताहरूले चाहेको मान्छे ल्याउन त निर्वाचनै मार्फत ल्याइदियो भने अरू पनि प्रक्रियामा सहभागी हुन्छन्।
होइन, नेताहरू होइन, हामी
आफू प्रक्रियामा सहभागी भएपछि त केही बोल्न पाउँदैन नि त अर्कोले पनि।
होइन, हामीले नचाहेको हो नि त निर्वाचन त। निर्वाचन भन्नाले हामी त्यो विभाजनतिर गएनौँ, सर्वसम्मततिर गयौँ। नेताहरूको भन्दा पनि हामीले चाहिँ तपाईँको एउटा सन्देश दियौँ कि हामी सबै सहमत छौँ र यसरी सर्वसम्मत नेतृत्व छानौँ भनेर सर्वसम्मतको
निर्वाचनले कहाँ विभाजन ल्याउँछ सर? तपाईँले सर्वसम्मत र
विधिबाट हामी निर्वाचित भएका हौँ, यसरी बुझौँ।
निर्वाचित हो, त्यत्रो प्रतिनिधिले मलाई स्वीकारे, कसैले उम्मेदवार नै हाल्न सकेनन्, हालेनन् हालेनन् भनिरहँदाखेरि शपथ ग्रहण पनि बहिष्कार गरेको सुनियो नि त फेरि।
हो, आएन आएन, सकेनन् भने आएन। होइन, त्यसमा हामीले के भन्ने गरेका छौँ भने केही साथीहरू जस्तो तपाईँको चाहिँ अध्यक्ष र महासचिवमा र भाइटल पोस्टमा त हुने कुरो भएन, छैन, केही पनि समस्याहरू छैन, तपाईँले सुन्नु पनि भएको छैन, त्यो आएको पनि छैन। केही सदस्य, केन्द्रीय सदस्य साथीहरू रहनै पर्ने साथीहरू छुट्नु भएको छ। जस्तो हाम्रो कतिपय के हुन्छ नि, काम गर्दै जाँदाखेरि धेरै चाप हुन्छ नि त होइन, कार्यक्रमिक चापले गर्दाखेरि कतिपय कम्प्युटरका चाहिँ तपाईँको चाहिँ अब त्यहाँनिरको चाहिँ टेक्निकल त्रुटिको कारणले केही साथीहरू छुट्नु भएको छ। उहाँहरूलाई हामीले त्यसै कारणले त 15% मनोनित भनेर त हामीले राखेकै छौँ, त्यताबाट हामीले समेट्छौँ भनेर उहाँहरूसँग कुराकानी भइसकेको छ।
भनेको मतलब पार्टीका यी सङ्गठनहरू कुनै विधि विधानले चल्दैनन् भन्ने कुरा चाहिँ तपाईँहरूकै राष्ट्रिय सम्मेलनले स्पष्ट देखायो होइन?
त्यो चाहिँ चल्छन् नि, बिल्कुल चल्छन्, बिल्कुल चल्छन्।
त्यो विधान भने चाहिँ खोस्टो नै रहेछ होइन?
होइन होइन, त्यो छैन, होइन होइन, बिल्कुलै होइन, एकदम विधिसम्मत प्रक्रियासम्मत
अहिले तपाईँले बनाएको कमिटी हेरौँ न, ठाउँका ठाउँ विधान संशोधन गर्नुभयो होइन?
ठाउँको ठाउँ गऱ्यौँ हामी, तर राष्ट्रिय सम्मेलनमै गऱ्यौँ नि, प्रक्रियामा विधि पुर्याएरै गऱ्यौँ नि।
35बाट 75 सदस्य,
75 पुर्यायौँ, त्यो त पुर्याएकै हो।
योभन्दा लाज मर्नु के होला त भन्नु?
251बाट 351 पुर्यायौँ, त्यो त हामीले प्रक्रियामा लगेर बन्द सत्रको हलबाट अनुमोदनै गराएर गरेका छौँ।
22वटा उपाध्यक्ष कि अझै बढी छ? यो लाज मर्नु होइन त?
होइन होइन, त्यसो होइन।
75 सदस्य पदाधिकारी,
सुन्नुहोस् सुन्नुहोस्, जुन ठाउँमा जहाँ चाहिँ सेनाहरू, सेनाको टिम अथवा चाहिँ कमिटीहरूको चाहिँ यसमा यो सङ्गठनमा आबद्ध जुन सदस्यहरू धेरै सङ्ख्या बढ्ने बित्तिकै त त्यसका नेतृत्व गर्ने कमान्डर पनि त धेरै हुनु पर्यो। थोरै कमान्डरले कहाँ चाहिँ तपाईँको चाहिँ सेनाको नेतृत्व गर्छ त?
त्यसलाई सैद्धान्तिक लेप दिने प्रयास नगर्नु न, भागभन्डामा त्यस्तो भयो
भागभन्डा होइन, भागभन्डा होइन, यही सङ्गठनकै साथीहरू त त्यहाँ बस्या हो, अर्को छुट्टै कोही त आउनु भएको छैन। सङ्गठनकै साथीहरू जो धेरै वर्ष राजनीतिक त्याग तपस्या गर्नुभएको छ उहाँहरूलाई त तपाईँको चाहिँ स्पेस दिनै पर्छ नि।
भनेको जति सदस्य छन्, जति प्रतिनिधि आए ती सबै केन्द्रीय सदस्य भए, बाँकी पदाधिकारी भए।
होइन होइन, कहाँ अब तपाईँको 1600को हाम्रो झन्डै तपाईँको 2000को चाहिँ प्रतिनिधिको व्यवस्था थियो, तर अब 1600 जनाको प्रतिनिधि शुल्कै चाहिँ बुझाएर त्यो निर्वाचन आयोगले नामावली नै प्रकाशन गरिसकेको छ।
त्यो भए चाहिँ कसैको असन्तुष्टि पनि भएन भन्ने हो।
1600 जनामा हामीले 351 त कसरी त्यस्तो भयो? त्यो त होइन, त्यो त कमिटी हजुर सदस्य पदाधिकारी बस्छ
351 जनाको बैठक, 75 सदस्य पदाधिकारीको बैठक, आउँदो राष्ट्रिय अधिवेशनसम्म सम्मेलनसम्म यो एउटा पनि बैठक भएदैन होला है।
होइन। हिजै पूर्ण बैठक बसिसक्यो, भोलि पदाधिकारी बैठक बस्छ नि, किन सबै नेता कमरेडहरू हुनुहुन्छ, सबै आफ्नो आफ्नो ठाउँमा तपाईँको फिल्डमा काम गरेर खारेर आउनु भएको छ, त्यस्तो हुँदैन।
हिजो त सबै आएका थिए नि।
हामी आवश्यकताको आधारमा हामी बस्छौँ, आवश्यकताको आधारमा हामी निर्णयहरू लिन्छौँ। त्यो चाहिँ त्यसरी जान्छ
यो यति हास्यास्पद कमिटी बन्यो कि अरे नेकपा एमालेको महासचिवले शुद्ध स्ट्याटस लेख्नु भएको छ कि हेर्नु पढ्नुभयो
होइन। पढेँ महासचिवज्यूलाई अब मेरो एउटा हार्दिकतापूर्ण सुझाव के छ भने बरु आफ्नो सङ्गठनको चाहिँ भाँडभैलो अलि त्यतातिर मिलाउन उहाँ लाग्नुभयो भने अलि राम्रो हुन्थ्यो। हाम्रो सङ्गठनतिर त्यति धेरै उहाँले चिन्ता चासो गर्नु पर्दैन, त्यस्तो होइन, उहाँले भने जस्तो बिल्कुलै होइन, त्यस्तो छैन। कहाँ भाँडभैलो छ, कहीँ पनि छैन। त्यो उहाँले देख्नुहुन्छ कि उहाँको नजरले चाहिँ उहाँले देखिराख्नु भएको छ, आफ्नो आफूभित्रको आफ्नो घरको चाहिँ उहाँलाई छैन, त्यत्रो लटपत्र गरेर उहाँहरूले जति चाहिँ जुन गन्जागोल गरेर आउनु भएको छ होइन, त्यतातिर छैन उहाँलाई चिन्ता चासो।
है?
हामीलाई हाम्रो सङ्गठनको चासो हामीलाई गर्न दिनुहोस्, आफ्नो चासो आफू गर्नुहोस्।
उहाँहरूको त किन बकाइदा निर्वाचन लोकतान्त्रिक पद्धति विधि अपनाएर निर्वाचन गर्नुभयो?
कहाँ लोकतान्त्रिकवादी हुन्छ, त्यत्रो तपाईँको चाहिँ त्यत्रो दिन लाउनु भएको छ त्यहाँ पनि। अब उहाँहरूकोतिर अब त्यति नजाउँ, पहिला हाम्रैतिर, हामी हाम्रैमा जाउँ होइन।
तर तपाईँ आफैलाई चाहिँ हास्यास्पद लाग्छ कि लाग्दैन भने के 75 सदस्य भनेको पदाधिकारी, अरू त हाँसिरहेछन् नि त मान्छेहरू।
छैन छैन छैन, होइन, बिल्कुल बिल्कुल छैन, बिल्कुल होइन। होइन, हाँस्नेहरू हाँसिरहेछन्, खुसी हुने त हाम्रो पनि उत्सव मनाइरहेछौँ, त्यसमा त्यो त्यतातिर छैन विषयवस्तु। सङ्गठनमा राम्रो सन्देश गएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। जुन वाइसिएललाई हेर्ने दृष्टिकोण थियो त्यो बदलिँदैछ। हामी नयाँ जेनेरेसन, नयाँ युवाहरू उत्पादन हुँदैछ, नयाँ पिँढीलाई हामीले सङ्गठित गर्ने गरी, समेट्ने गरी, नयाँ जेनेरेसनलाई पनि चाहिँ समेट्ने गरी हामी आएका छौँ। राम्रो सन्देश गएको छ, त्यसलाई त्यसरी नै लियौँ।
यो लडाकुहरू भएको सङ्गठन भन्नुभयो नि त तपाईँले,
होइन, लडाकुहरू पनि छन्, राजनीतिक पोलिटिकल मान्छेहरू पनि छौँ हामी, पोलिटिकल चेतनासहितको लडाकु हो हामी, त्यो चाहिँ हो, लड्छ, लडेरै आएको सङ्गठन।
यो लड्छ भनेको अरू पार्टीका कार्यकर्ता निर्वाचनमा यो परिचालन भएर कुटपिट गर्ने हो भने सङ्गठन हो यो।
होइन, त्यस्तो होइन, त्यस्तो त बिल्कुलै होइन, होइन न, पुग्दै पुग्दैन।
होइन, 64मा पुग्ने माओवादी भन्नुभएको छ नि त अध्यक्षले,
होइन, 64को जस्तो चार्मिङ भएको अहिलेको युग सुहाउँदो वाइसिएल भनेको हो कि 64मा त पुग्दै पुग्दैन नि।
होइन 64को जस्तो पार्टी त्यति सिट ल्याउने रे, त्यो भनेको वाइसिएल परिचालन गर्ने, त्यतिखेर भोट हाल्न अरू पार्टीकालाई नदिएको जस्तै वाइसिएल त्यो अनुसारले खडा गर्ने, यसै पनि लडाकु सङ्गठन यो होइन त वाइसिएल, त्यसरी जाने हो।
चार्मिङ त्यस्तो होइन, त्यो होइन, होइन, लडाकु
अब भनेको अबको तपाईँको कार्यक्रम चाहिँ त्यस्तो हुन्छ भनेको मैले।
होइन, हुँदैन, बिल्कुल हुँदैन। हामी राजनीतिक चेतनासहितको राजनीतिक विचार र राजनीतिक तपाईँको चाहिँ प्रशिक्षित भएको, राजनीतिबाट प्रभावित भएको युवाको फोर्स हो यो। यसमा मिलिटेन्सी छ मात्र यति भन्न खोजेको, यो अनुशासित छ, यो मिलिटेन्सी छ, तर राजनीतिक चेतनासहितको हो। फेरि राजनीतिक चेतनाको बिनाको भन्न खोजे होइन, त्यतातिर लानु हुँदैन।
अब यो चाहिँ अब निर्वाचनसम्म त तपाईँ नै हुनुहुन्छ होला अध्यक्ष होइन? अब आउने 84सम्म त
होइन, त्यो त भन्न सकिएन, त्यो त अहिले भन्न सकिएन। अब त्यो त अब घटनाक्रम होइन, अब त्यो चाहिँ अब कार्यकालको विषय पनि अब यहाँ छलफलको विषय छ।
होइन, 2 वर्ष कार्यकाल हो। अब तपाईँ त तपाईँको यो सङ्गठनको अब तपाईँले नेतृत्व गरिसकेपछि सार्वजनिक पनि गर्नु होला आफ्नो योजना कार्यक्रम।
हामीले राष्ट्रिय
अहिले के छ भन्नु त तपाईँको यो सङ्गठन कसरी लैजाने तपाईँको योजना छ, कार्यक्रम छ, कस्तो सङ्गठन बनाउनुहुन्छ?
हाम्रो मूलत हामी यो तेस्रो राष्ट्रिय सम्मेलनको तयारीको क्रममा पनि धेरै ठाउँ पुग्यौँ, धेरै कुरा अब तलबाट पनि आएको छ सल्लाह सुझावको रूपमा, केही बौद्धिक व्यक्तित्वहरूबाट पनि आएको छ। त्यसलाई चाहिँ हामीले एउटा व्यवस्थित कार्ययोजना हामी बनाउँदैछौँ। मुख्यतया हामीमा हाम्रो सङ्गठनमा एउटा चाहिँ उमेर हदबन्दीले बिदा हुँदै जाने साथीहरू जुन जति पनि हाम्रो दिग्गजहरू हो, यो सङ्गठनमा धेरै वर्ष काम गर्नुभयो, उहाँहरूको व्यवस्थापनको कुरा पनि छ यहाँ, उहाँहरूलाई उचित जिम्मेवारीको कुरो पनि छ। त्यसको लागि पार्टीमा पहल गर्ने र पार्टी नेतृत्वहरूसँगको निरन्तर पहलले उहाँहरूलाई चाहिँ हामीले उचित र न्यायोचित जिम्मेवारीको पनि हामीले चाहिँ जिम्मेवारी पनि दिएर जानुपर्छ भन्ने पनि छ एउटा मूल कुरा, जो जिम्मेवारी दिने कुरा भयो।
एउटा छुटेका साथीहरूलाई जिम्मेवारी दिनुहुन्छ होइन त?
त्यसपछि तपाईँको चाहिँ अब यो सङ्गठनमा केही समस्याहरू तपाईँको चाहिँ जस्तो तपाईँहरूले उठाइराखेको चाहिँ राजनीतिक वैचारिक चाहिँ रूपमा तिखार्नुपर्ने, निखार्नुपर्ने, यसलाई चाहिँ तपाईँको चाहिँ आज तपाईँको चाहिँ अलि अनुशासित बनाउनु पर्ने, राजनीतिक लिडरसिपमा आज नेतृत्व विकासमा चाहिँ एउटा हाइटमा पुर्याउनु पर्ने हामीसँग राजनीतिक वैचारिक पाटो पनि छ। अर्को कुरा हामी चाहिँ स्वयंसेवकीय हिसाबले हेर्दाखेरि हाम्रो चाहिँ विपद व्यवस्थापनमा चाहिँ हामीले आज प्रविधि र तपाईँको चाहिँ आज तालिमसहित होइन सामग्रीसहितको चाहिँ तपाईँको चाहिँ फोर्स देशैभरि तपाईँको चाहिँ खडा गर्ने त्यसरी पनि हामीले सोचिरहेछौँ। छलफल पनि बढायौँ त्यतिखेर यो राष्ट्रिय सम्मेलनकै तयारीमा हामीले होइन। अनि अर्को चाहिँ तपाईँको चाहिँ अहिलेको जेनजी पुस्ता जो सामान्य रिलमा भुलिराखेको छ, जोसँग आफ्नै धारणा छैन तर नेतृत्वप्रति प्रश्न उठाइराखेको छ, आफ्नै धारणा के हो त अहिले सोध्यो भने तपाईँको अहिलेको पुस्तालाई सोध्यो भने उनीहरू चाहिँ तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ ल्यापटप, आइप्याड, मोबाइलमै भुल्ने त्यस्तो युवा पङ्क्तिलाई पनि हामीले तपाईँको चाहिँ सङ्गठनमा ढालेर हामीले यतातिर आबद्ध गरेर राजनीतिक वैचारिक रूपमै पनि उनीहरूलाई प्रशिक्षित गरेर ल्याउनु छ। अनि अर्को समाजमा तपाईँको चाहिँ जरैदेखि गाडिएको भनेको कुलतमा जो चाहिँ तपाईँको जाल लागु औषधमा र तपाईँको चाहिँ विकृति विसङ्गतितिर जाने जुन चाहिँ त्यो युवा पुस्ता 16, 17, 18 को युवा आज होइन तपाईँको देश जनताको लागि गर्नुपर्ने कामहरू आफ्नो सुन्दर जीवन तपाईँको चाहिँ देश र जनताको निम्ति आफ्नो परिवारको निम्ति समर्पण गर्नुपर्ने बेलाको युवा चाहिँ अहिले त्यो कुलतमा फसिराखेको छ, आफ्नो जीवन त्यहाँ फालिराखेको छ, खेर फालिराखेको छ। त्यसलाई पनि लतमा ल्याउने, तिनीहरूलाई पनि हामीले एउटा ठुलो अभियान मिसन बनाएर ल्याउनु पर्नेछ।
अर्को तपाईँको चाहिँ जो देशमै सम्भावनाहरू नदेखेर नभएर पनि हैन, यहाँको निराशाले पनि ठुलो जनशक्ति विदेश जाने, विदेश पलायन हुने समस्याहरू छन्। यिनीहरूलाई पनि हामीले रोक्नुको निम्ति त्यही भएर हाम्रो सङ्गठनको यो राष्ट्रिय सम्मेलनकै नारा उद्यमशीलता, नवप्रवर्तन, स्वरोजगार भनेर हामीले सारेका छौँ। यिनीहरूलाई पनि हामी कार्यक्रममा ढाल्नुपर्नेछ। यिनीहरूलाई पनि आशा र उत्साह दिएर यस देशमै वातावरण बनाएर हामीले चाहिँ यिनीहरू यो ठुलो पिँढीलाई, ठुलो सङ्ख्यालाई यहीँनिर आफ्नो देशमै सम्भावना छ भनेर चाहिँ हामीले रोक्नुपर्ने छ र उनीहरू सँगसँगै काम गर्नुपर्ने पनि छ। यिनीहरू सर्टकटमा मैले राखेँ।
यो तपाईँलाई अगाडि राखेर यो सबै पार्टीका युवा सङ्गठनहरूलाई मैले भनेको, अर्कोलाई पनि मैले त्यसै सोधेको थिएँ। एमालेको अध्यक्ष, युवा सङ्गठनको अध्यक्ष आउनुभएको थियो अलिक पहिला।
हजुर,
अहिले पार्टीका युवा सङ्गठनहरू भनेको चाहिँ उत्पादनसँग जोडिएका छैनन्, चन्दा उठाउँछन्, सकेसम्म लुट्छन् अनि ऐस आरामको जीवन बिताउँछन्। यिनीहरूले चाहिँ देश ध्वस्त बनाए। यहाँ पढेका मान्छे आउँदैनन्, उद्यमशील मान्छे आउँदैनन्। त्यसकारणले चाहिँ युवा सङ्गठनहरूको भनेको चाहिँ लुटेर खाने सङ्गठनहरू भए भन्ने आरोप छ क्या तपाईँहरूलाई, के छ कि छैन तपाईँहरूलाई?
होइन, आरोप लाउनेले लाउने विषय त अब आफ्नो ठाउँ छ। कतिपय अवस्थामा त्यो होला पनि, कुनै कुनै व्यक्ति र पात्रमा हेर्दा होइन, हाम्रोमा पनि होला नहोला भन्न सकिँदैन। तर ठुलो सङ्ख्या अहिले चाहिँ रोजगारमा, उद्यमशीलतामा जोडिराखेको छ। म पनि व्यावसायिक रूपमा व्यवसाय गरिराखेका मान्छे हो। मैले पनि केही साथीहरूलाई रोजगारी दिइराखेको छु। अनलाइन सपिङको माध्यमबाट हामीले देशमा वितरण प्रणालीमा हामीले काम गरिराखेका छौँ। अब अरू साथीहरू पनि हुनुहुन्छ, उद्यमी साथीहरू पनि हुनुहुन्छ, केही रोजगारमा छुटेका साथीहरू पनि हुनुहुन्छ, नभएको होइन, सबैजना रोजगारीमा हुन्छ भन्ने पनि होइन। पोलिटिकल रूपमा जोडिने साथीहरू त बढी पोलिटिकल टाइम दिनुपर्ने पनि हुन्छ, तर आफ्नो व्यवस्थापनको पाटोमा त्यही भएर त्यसै भएर हामीले अहिले त तपाईँको स्वरोजगारको कुरा, उद्यमशीलताको कुरा उठाएकै त्यही हो। त्यसै विषयलाई केन्द्रीकरण गर्नको निम्ति हो। त्यसको लागि चाहिँ मैले छलफल पनि चलाएको छु होइन। धेरै साथीहरूलाई उद्यमशीलतामा जोड्ने नै हो, जोड्नुपर्छ। यो चन्दा भनेको त अब त्यहाँनिर पैसा कमायो भने त चन्दा माग्नै परेन नि अन्त होइन।
त्यही त मैले तपाईँलाई भन्न खोजेको चाहिँ अहिले तपाईँको 351 जना केन्द्रीय सदस्य हुनुहुन्छ, यो पदाधिकारी सहित नै होला होइन, 75 सहितकै हो।
सदस्य हो, सबै सबै टोटलै त्यही
कम्तीमा 351 जना केन्द्रीय कमिटीका सदस्यहरू चाहिँ कुनै न कुनै उद्यमसँग जोडिन्छन्। यिनीहरूले चाहिँ चन्दा माग्दैनन्, लुट्दैनन् भन्ने त्यो ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ?
हो, बिल्कुल होइन।
तपाईँ
ग्यारेन्टी भन्दा पनि हामीले राजनीतिक कार्यक्रम, राजनीतिक वैचारिक कार्यक्रमहरू सङ्गठनका चाहिँ कार्ययोजनाहरूमा हामीले चाहिँ पेश गर्ने कुराहरू छँदैछ। हामीले त्यतातिर वातावरण बनाउने हो, त्यो राजनीतिक वैचारिक नेतृत्व गर्ने हो, तर प्राविधिक रूपमा उहाँहरूले कहाँ कहाँ के के गर्नुहुन्छ भन्ने कुराको निगरानी पनि हामीले गर्ने हो। गैर कानुनी काम, कानुनले निषेध गरेका कामहरू हामी गर्न भन्ने कुरा छैन। कानुनभित्र रहेर यो देशकै नियम कानुन र तपाईँको चाहिँ सबै प्रक्रिया पार गरेर गरिने कामहरूलाई हामी सपोर्टै गर्छौँ, सहजीकरण गर्छौँ। त्यसको लागि हाम्रो तर्फबाट के गर्नुपर्ने हो हामीले गर्छौँ। तर तपाईँको चाहिँ अब सधैँ तपाईँको चाहिँ अब यो बेरोजगार हुने, अरूको परनिर्भर भन्नु न, अब समग्रमा भन्दा परनिर्भर आफै पनि
व्यापारीलाई थर्काएर चन्दा उठाउने भन्नु न सिधा।
हो परनिर्भर हुने होइन, होइन आफै व्यापारी भए त थर्काउनै परेन नि, होइन आफै तपाईँको चाहिँ उद्यमशीलता भएपछि त चाहिँ थर्काउनै परेन नि।
त्यतातिर यो सङ्गठन उन्मुख हुन्छ कि हुँदैन भन्ने कुरा हो के।
हुन्छ हुन्छ, भइसकेको छ। अहिले तपाईँको चाहिँ सङ्गठन त्यतातिर उन्मुख भइसकेको छ होइन। आज यसलाई अगाडि बढाइन्छ, अझै जति सक्यो धेरै युवाहरूलाई हामीले त्यसमा जोड्छौँ, त्यो हामीले थालिसकेका छौँ।
यो सँगसँगै म अब अन्तिमतिर पनि छु।
हजुर,
त्यो पहिलाको वाइसिएल हुन्छ नि, त्यो डरमर्दो वाइसिएल होइन कि अलि रहर लाग्दो भर लाग्दो हुन्छ नि, त्यस्तो वाइसिएल चाहिँ बन्न सकेन। जब त्यो रहर लाग्दो भर लाग्दो वाइसिएलतिर त्यो कन्भर्ट हुन्छ नि, त्यो डरलाग्दो वाइसिएलबाट, अनि यो चाहिँ भुत्ते हुँदै जाने, कमजोर हुँदै जाने अवस्था छ। वाइसिएल अहिले कमजोर अवस्थामा छ भन्छन् मानिसहरूले गतिविधिका हिसाबले।
छैन छैन, त्यस्तो छैन, छैन, बिल्कुलै छैन। बरु यो विभाजित समाज छ, यसरी बुझौँ यसलाई, विभाजित समाज छ। मिडियामा पनि अब त्यस्तो अलिकति चाहिँ हाम्रो अलिकति कमै पहुँच हो कि भन्ने पनि छ। यो विभाजित समाजले हामी त कम्युनिस्ट युवाहरूलाई सङ्गठित गर्ने प्लेटफर्म हो, त्यस कारणले यङ कम्युनिस्ट लिगै भन्यो कि कम्युनिस्ट युवाहरू हामी यो हाम्रो सङ्गठनको छत्र छायामा उत्पादन हुने, सङ्गठित हुने हो। अब गैर कम्युनिस्टहरूले त हामीलाई आरोप लाउने नै भए, लाउँछन् नै त्यो कोणबाट, तर कम्युनिस्ट आचरणभित्र रहेर यसका न्यूनतम कार्यक्रमहरू नीति सिद्धान्तमा भित्रमा रहेर गरिने सङ्गठित हुने पङ्क्तिलाई हामीले संरक्षण गर्ने हो।
कहाँ गैर कम्युनिस्ट एमाले तपाईँहरूसँग भिड्नलाई त्यो महेश बस्नेतजीको उसमै नेतृत्वमै बनायो नि त।
हो, त्यही त हो। ल, अब तपाईँको चाहिँ उहाँहरूले, हामीले त बनाएनौँ नि, उहाँहरूले बनाउनु भयो। कम्युनिस्टहरू उहाँ, हामी हो नि त असली कम्युनिस्ट, त्यो साबित भयो नि त। उहाँहरूले कम्युनिस्ट कार्यकर्ताहरूसँग भिड्ने गरी फोर्स बनाउन किन जरुरी भयो भन्दाखेरि उहाँहरू असली कम्युनिस्ट होइन र त भन्ने कुरा हो।
वाइसिएलले गरेको अत्याचार विरुद्ध लड्न बनाएको रे के त्यो चाहिँ।
छैन छैन, अत्याचार गरेकै छैन। आफ्नो वर्गप्रति, आफ्नो समुदायप्रति, आफ्नो निष्ठाप्रति वाइसिएल जहिले पनि प्रतिबद्ध छ, अहिले पनि हुनेछ, भविष्यमा पनि हुनेछ। जो वर्ग विरोधीहरूले लाउने आरोपलाई त हामीले केही भन्न सक्दैनौँ, उनीहरूको काम आरोप लाउने हो, हामीले हाम्रो काम गर्ने हो, यही नै हो मुख्य कुरा चाहिँ।
तर उनीहरूभन्दा कमजोर हुनुहुन्छ अरे अहिले त युवा सङ्घ भन्दाखेरि।
छैन छैन, त्यस्तो छैन छैन, कमजोर कहाँ छौँ हामी? कुन मानेमा कमजोर हुन्छ? हाम्रो सङ्गठन देशव्यापी रूपमा छ, 8वटा प्रदेशहरू छ हाम्रो, तपाईँको 7वटा भौगोलिक छ, एउटा गैर भौगोलिक प्रदेश छ तपाईँको चाहिँ होइन। तपाईँको चाहिँ हामीले भर्खरै राष्ट्रिय सम्मेलनबाट यत्रो सन्देश दिएका छौँ, कमजोर छैनौँ।
त्यतिखेर वाइसिएलको अध्यक्षको नाम सुन्दै थर्र काम्थे मान्छेहरू।
थर्र काम्नु पर्दैन, थर्र काम्ने सङ्गठन त हामीले किन बनाउनु छ र? हिजो त कामेका वर्ग विरोधी हुन्, हाम्रा त भरोसा योग्य, हाम्रालाई आशा गरेर हामीसँग धेरै साथीहरू, धेरै मान्छेहरू आकर्षण हुन्थे। अहिले पनि सबैजना जो हाम्रो पक्षधरताभित्र रहेर हामीलाई विश्वास गरेर होइन, एकदम मनैदेखि मत दिएर अब तपाईँको चाहिँ यो प्रक्रियामा सहभागी हुनुभएको छ। सबै साथीहरू, सबै जति पनि प्रतिनिधि, जति पनि चाहिँ यो आयोजकहरू सबैलाई चाहिँ म नवनिर्वाचित अध्यक्षको तर्फबाट धन्यवाद दिन चाहन्छु। पार्टी नेतृत्व लगायत तपाईँको चाहिँ मिडियाकर्मीहरू, स्वास्थ्य कर्मीहरू सबैले सहयोग गर्नुभयो र यो सम्मेलन सफल पार्नको निम्ति हामी सक्षम भयौँ।
अहिले माओवादीलाई लाग्ने आरोप के छ भने त्यो शेरबहादुर देउवालाई अथवा केपी ओलीलाई त्यति लाग्दैन, प्रचण्डलाई जति लाग्छ कि। उहाँले चाहिँ गाडी चढ्नुभयो, घर गाडी हेर्दैखेरि उहाँलाई आरोप बढी लाग्छ, किनभने हिजो चढ्न दिनु भएन नि त अरूलाई, चढ्नु हुँदैन भन्नुभयो नि होइन।
त्यो
त्यस्तै गरेर तपाईँहरूलाई पनि त्यो आरोप लाग्छ नि।
आवश्यकताको कुरा हो। हिजो भूमिगत कालमा त कहाँ चाहिँ गाडी पाइने?
त्यस कारणले तपाईँलाई मैले सोधेँ भनेदेखि यत्रो सम्मेलन गर्नुभयो, यो खर्च कहाँबाट लिएर आउनुभयो, कसले चन्दा दियो तपाईँलाई भनेर भन्यो भने
अब पहिला त यो कुरै क्लियर गरौँ। अब हाम्रो अध्यक्षलाई मात्रै लाग्ने, अरूलाई नलाग्ने त तपाईँको चाहिँ कसरी हुन्छ र? आवश्यकताको आधारमा पूर्व प्रधानमन्त्री, प्रतिपक्ष दलको नेता त तपाईँको चाहिँ लुरु लुरु हिँडेर जाने त मिल्दैन होला नि त।
उहाँले हिजो गर्न दिनु भएन कि अरूलाई, अरूले चढेको गाडी खोस्नुभयो कि?
होइन होइन, दिनुभएको थियो, मजाले दिनुभएको थियो। अब हामी त सबै एउटा ठुलो महाअभियानमा जनयुद्धको त्यत्रो आधी भेरी रापतापमा थियो नि त। त्यो जनयुद्धको जगमा गणतन्त्र आयो, यति धेरै परिवर्तनहरू भए, त्यसपछि नै हामी यहाँ छौँ होइन। जनपक्षीय काम गरिरहनु भएको छ त। ऊ तराई मधेस अभियानमा हेर्नुहोस्, जनताको घर घरमा गइरहनु भएको छ, लोकमार्ग अभियानमा पनि गइराख्नु भएको छ। अरू दलका नेता खै त गएको, यहीँनिर घुमिरहनु भएको छ, यहीँ यस आराममा भुलिरहनु भएको छ। यहाँ जनता जनपक्षीय कामहरू भएको छैनन् नि त। यो यताको पाटो हो। अब तपाईँले जहाँसम्म लाग्छ राष्ट्रिय सम्मेलनको कुरा गर्नुभयो, हामीले चाहिँ सबै प्रतिनिधिहरूसँग 2-2 हजार रुपियाँ उठाएका हौँ। सबै प्रतिनिधिहरूले शुल्क तिर्नु भएको छ, त्यसबाट ठुलो खर्चको म्यानेज भएको छ। केही शुभेच्छुकहरू, शुभचिन्तकहरू र केही चाहिँ तपाईँको चाहिँ सङ्गठनभित्रकै व्यवसायीहरूको सहयोगबाटै सम्मेलन सफल भएको छ। हामी करिब करिब ऋण मुक्त त छैनौँ, तर छिट्टै ऋणमुक्त हुन्छौँ, त्यसमा म विश्वस्त हुन चाहन्छु।
कहाँबाट लिएर आउनुहुन्छ त्यो ऋण?
हामी कमाएरै हाम्रै आफ्ना आबद्ध साथीहरूबाटै चलाउँछौँ नि, त्यसमा त समस्या छैन नि। कहाँबाट ल्याउनु अन्त त तपाईँको अहिले तपाईँले भने जस्तै अहिले कतै चाहिँ चिठी लिएर गयो भने चन्दा आतङ्क भनिहाल्छ, त्यता जाने होइन। हाम्रै साथीहरूलाई उद्यमशीलता बनाउने हो, यहीँभित्र तपाईँको चाहिँ आत्मनिर्भर भएर सङ्गठन पनि चलाउने हो, आफू पनि चल्ने हो।
त्यस्तो खालको प्रोग्राम चाहिँ अहिले जुन हुन्छ नि ऊर्जा दिने खालको, त्यो तपाईँको सङ्गठनका सदस्य तल तलसम्म छन्, सबै जिल्लामा त छन् तपाईँको 77 जिल्लामा, त्यस्तो खालको अहिले केही भन्न चाहनुहुन्छ, केही छ?
छन् सबै सबै छ सबै चाहिँ पार्टी सरकारमा छैन।
अब पार्टी फेरि सरकारमा छैन, उत्साह त यसै मरिहाल्छ, फेरि आउने सम्भावना पनि देखिँदैन अहिले होइन तत्काल।
होइन होइन, गुस्सा हुँदैन, होइन होइन, त्यसो त हुनै सक्दैन, राजनीति हो होइन।
अब अध्यक्ष प्रचण्ड सरकार ढाल्न लाग्नुभएको 10 महिना भयो, अहिलेसम्म पार लागेको छैन, त्यसले पनि निराश बनाएको छ कि होइन भनेर।
हामी होइन, अहिलेको सरकारमा त जाने नै, अहिलेको सरकारमा त जाने नै होइन। अहिले त जुन यो अप्राकृतिक ढङ्गको तपाईँको विश्वमा कहीँ पनि नभएको दुईवटा प्रतिस्पर्धी दलको तपाईँको चाहिँ सरकार त कहाँ हुन्छ? यो कहीँ पनि नभएको जात्रा यहाँ भइराखेको छ, यसमा त हामी जानै हुँदैन भनेका छौँ पार्टी नेतृत्वलाई। अब तपाईँको जनपक्षीय काम गर्ने हो, जनपक्षीय काम गर्नैलाई सरकारमा सधैँ बस्नुपर्छ भन्ने छैन नि। अब अहिले त हाम्रो पार्टीले पुष्टि पनि गरिसक्यो, बरु सरकारमा बसेको भन्दा अहिले यतिखेर जनताको काम भइराखेका छन्। विकासकै बजेटको कुरा गर्नुहुन्छ भने मान्यहरू त्यसरी लागिराख्नु भएको छ। त्यस कारणले चाहिँ अब त्यो उताको पाटो भयो, फरक पाटो हो।
तपाईँको अध्यक्षलाई बिचरा कति मन छ उहाँ प्रधानमन्त्री हुन पछि सरकार ढाल्न लायो भन्नुहुन्छ, तपाईँले त्यसो भन्नुभयो भने कारवाही पर्नु होला नि फेरि।
अर्को होइन होइन, मनको कुरा त अब छुट्टै भयो, आवश्यकताको कुरो हुन्छ नि मनको भन्दा त होइन, आवश्यकताको कुरो हुन्छ।
असल कार्यकर्ताले त पार्टी सकभर सरकारमा नजाओस् भन्छ कि एकदम बहुमतका साथ काम गर्न सक्ने हिसाबले जाओस्, होइन भने यस्तो लन्ड्याङ मन्ड्याङ यताउता यो कोसँग मिलेर कोसँग जोडिएर नजाओस् भन्छ नि।
हजुर हो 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 बास हो हो। त्यसकारण जनताको ठुलो पावरसहित जाने हो।
तर नेतालाई त तपाईँको त त्यो कार्यकर्ताले किन त्यसो भन्छन्, त्यो पदबारे थाहा पाउँदैन नि त उसले। त्यहाँ आउने हेर्नु त यहाँ महिनाको चाहिँ करोड रुपियाँ आउँदो रहेछ एउटा अध्यागमन विभागबाट दिनको, अनि त्यस्तो देखिरहेको हुन्छ नि, त्यस्तो देखिरहेको हुन्छ नि त तपाईँको अध्यक्षले त।
ल हेर्नु त दिनको अब गृहमन्त्री नै संलग्न हुनुहुन्छ त्यहाँ, हेर्नु न। अब त्यो गृहमन्त्रीमाथि होइन, गृहमन्त्रीमाथि प्रश्न उठ्छ होइन, हाम्रो अध्यक्षमाथि त कहाँ प्रश्न उठिरहेको छ र गृहमन्त्रीमाथि उठिरहेको छ, त्यही पनि उहाँहरू टसमस हुनुहुन्न। हेर्नुहोस् यो जति लाजको पसारो केही हुन्छ उहाँहरू त। त्यस कारणले अहिलेको सरकार त त्यो आफ्नो खेलो मेलो यो चाहिँ गलत ट्र्याकतिर गइरहेछ, असन्तुष्टिको स्वरहरू बढिरहेछ। हामी त जनतासँग छौँ, जनताको माझमा छौँ, जनपक्षीय काम गर्ने हो र जनताको मन जितेरै जनताको मतबाटै आउने हो नि त बलियो भएर, यही हो विधि भनेको। त्यसै कारणले यो जुन अहिलेको राजावादीहरूको पनि यो चाहिँ खेलोमेलो छ, यो राजावादीहरूको खेलोमेलो, यो राजावादीहरू त एउटा त यिनीहरूको कुनै नैतिकता कुनै अरू कुनै हिसाबले यिनीहरूले स्पेसै पाउँदैनन् होइन। तपाईँको चाहिँ यो
वाइसिएल अहिले पनि लोकतान्त्रिकरण भएको छैन वाइसिएलमा भन्ने कुरा चाहिँ अस्ति तपाईँहरूले राजावादीको प्रदर्शन प्रतिरोध गर्दै देखिन्छ क्या फेरि त्यहाँ ढुङ्गा हानिहाल्नु भएन, कति असहिष्णु हो
किन नहुनु, होइन होइन, बिल्कुलै त्यस्तो होइन। त्यो चाहिँ उनीहरूको त्यो हो, बरु उनीहरूको गैर राजनीतिक संस्कार हो। हाम्रो राष्ट्रिय सम्मेलन भइरहेको ठाउँमा आएर वाइसिएल को गतिविधिलाई अथवा हामीसँग जुझ्न आएर त हुन्छ?
बिचरा। त्यहाँ गणेश मन्दिर छ हौ सर, त्यहाँ कमलादीमा, त्यहाँ पूजाआजा गर्न गएका वीरेन्द्रका सन्तान मारिएको सम्झनामा तपाईँ
छ थाहा पाएँ मैले। अनि त्यो त्यहीँ गणेश मन्दिरमै किन गणेश मन्दिरमै आउनु पर्यो त नि? त्यत्रा पूजाआजा गर्ने मठ मन्दिर छन् त नि, वाइसिएलको सम्मेलन छ भन्दा भन्दै उहाँहरू चाहिँ किन आउनुभयो? ल उहाँहरू आएकोसम्म ठिक छ कि पूजाआजा गर्ने सर्लक्क गइहाल्ने हो त नि। अनि वाइसिएलको कार्यक्रम स्थल लिएर आएर नाराबाजी ढुङ्गा मुढा गरेको कसले? उहाँहरूले गर्नुभयो नि त, होइन नि?
भित्रबाट तपाईँहरूले हान्नुभयो अरे।
पहिला उहाँहरूले सुरुवात गर्नुभयो। हामीले कहाँ त्यसरी, हामी त तपाईँको बन्द सत्र हलमा भएको कार्यक्रम गरिराखेको मान्छे आएर ढुङ्गा मुढा गर्छ? गर्दैन नि त। हामीले गरेको होइन, उहाँहरूले गर्नुभयो। तर त्यो बिल्कुल गलत कसरी छ भन्दाखेरि हिजो हामीले उहाँहरूको विरुद्ध आवाज उठाउँदा हामी त जेल गएका छौँ, मारिएका छौँ, अहिले पनि म घाइते छु, छर्रा बोकेर हिँडेको छु नि, होइन? त्यस्तो त्यो विकराल स्थितिबाट आएको उहाँहरूले तपाईँको चाहिँ यहाँ टेलिफोनहरू बन्द गर्नुभएको छ, कति धेरै ज्यादती गर्नुभएको छ जनताको विरुद्ध।
तपाईँहरूलाई
अहिले त हामीले आज स्पेस दियौँ भनौँ न, यो स्पेस दिनु हुँदैन यिनीहरूलाई, यो स्पेस दिनै हुँदैन यिनीहरूलाई। यिनीहरूलाई तपाईँको चाहिँ त्यो यो जति पनि उनीहरूको गतिविधि छ, आन्दोलन शान्तिपूर्ण ढङ्गले गर्छन् भने त्यो नैसर्गिक अधिकार भयो कि।
आन्दोलन गर्नै नदिने,
तर शान्तिपूर्ण आन्दोलनबाट हेर्नुहोस् त, मिडियाकर्मी मार्ने होइन, निहत्ता जनता मार्ने, आगो लगाई लगाई मार्ने, त्यो छुट दिनुहुन्छ? त्यो छुट कसले दियो? ल यही राज्य प्रणालीले दिएको होइन। यो राज्य प्रणाली कहाँ गएर चाहिँ अड्केको छ, कसको काम गरिरहेको छ? त्यस कारणले राजतन्त्रलाई म के भन्छु भने मसान घाटमा गइसकेको चिज यो बहसमै ल्याउनु हुँदैन, यिनीहरूलाई कुनै स्पेस छैन।
तपाईँहरूलाई पनि गाह्रो छ नि फेरि।
यदि उनी साँच्चीकै त्यहाँ चाहिँ सुरक्षितसँग बस्न चाहन्छन् भने उनी त्यहीँ जनता रैती भएर बस्छु भनेर हामीले छुट दिएको हो नि त 62-63को विद्रोहले, नत्र त उनलाई त यी छुटै थिएन, ठाउँै दिएको थिएन। तर उनले टाउको उठाउँछन् भने त्यो कुनै पनि हालतमा सही हुँदैन, त्यो चाहिँ छोडिँदैन।
अब तपाईँ अन्तिममै छु, अब वाइसिएललाई पनि गाह्रो छ नि, तपाईँ अध्यक्ष हुनुभयो, कोसँग मात्रै लड्ने? राजावादीसँग लड्नु पऱ्यो, अब एमालेको युवा सङ्घ तपाईँहरूभन्दा झन् सशक्त छ, उसँग लड्न पऱ्यो, कङ्ग्रेससँग नि काहीँ काहीँ भेट होला, गाह्रो छ होइन तपाईँहरूलाई?
गाह्रो छैन होइन, लड्ने होइन, त्यसरी लड्ने भने हामी त राजनीतिक वैचारिक ढङ्गले खारिएको सङ्गठन हो। तपाईँको त्यसमाथि पनि अनुशासन हामीसँग त्यत्तिकै छ। हामीले राजनीतिक वैचारिक ढङ्गले हाम्रो सङ्गठन हाम्रो पङ्क्तिलाई तिखार्दै जनतासँग जाने हो। कोही जुझ्न आयो भने, जो कोही जुझ्न आयो भने त्योसँग प्रतिरोध गर्ने भने हो। त्यो भगिनी सङ्गठनहरूसँग त हाम्रो मित्रवत व्यवहार भइहाल्छ नि। उहाँहरूले जुझ्ने कुनै कार्ययोजना बनाउनु भयो, जुझ्न आउनुभयो भने पो हामीलाई त्यो उसको विषय हो।
एमालेको युवा सङ्घका नेताहरूको भाषण सुन्नुहुन्न तपाईँ?
त्यो उहाँहरू भाषण मात्रै गर्नुहुन्छ क्या, त्यो उहाँहरू भाषण मात्रै गर्नुहुन्छ।
तपाईँहरूसँग
हामी चाहिँ जनताको काम गर्छौँ, जनताको कामबाटै मत जितेरै होइन।
भगिनी सम्बन्ध होला जस्तो छ त उनीहरूको भाषण
भगिनी सम्बन्ध त राख्नुभयो भने हुन्छ होइन, होइन राख्नु, ताली एउटा हातले मात्रै बज्दैन, दुईवटा हातले बज्ने हो होइन र।
सुन्दा।
हो भगिनी सङ्गठन पनि उहाँहरूले राख्न चाहे हुन्छ होइन। अहिले पनि धेरैले फोन गरिराख्नु भएको छ, जोसँग भगिनी सङ्गठनको हाम्रो चाहिँ पुरानै लिगेसी हो, त्यो त कायम हुन्छ। जोसँग हुँदैन होइन, त्यो हुँदैन। अब त्यो त अब यसमा त मैले त के गर्न सक्ने।
अब चाहिँ अन्तिममै छु, यो पार्टीले चाहिँ अब अस्ति उसको पनि देखियो, अखिलको पनि होइन, विद्यार्थी सङ्गठनहरूको पनि त्यस्तै खालको चाहिँ बिजोग अवस्था बनाइदिनु भयो पार्टी नेताहरूले, त्यही त अखिल क्रान्तिकारीमा।
ल हजुर, विद्यार्थीको अखिल क्रान्तिकारीमा
त्यसपछि यहाँ तपाईँहरूको पनि त्यस्तै हो, तपाईँले अब त्यो भन्न पनि मिलेन अहिले होइन।
होइन होइन, त्यो भएन, होइन होइन, त्यस्तो होइन।
तर यति गिजोल्दै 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 जाने हो भने यी सङ्गठनहरू नेताहरूले किन यसरी गिजोल्छन्? यसरी गिजोल्यो भनेदेखि यी सङ्गठनहरू भुत्तै हुन्छन् कि हुँदैनन्, कमजोर हुन्छन् कि हुँदैनन्?
त्यसलाई त्यसरी गिजोलेको भनेर होइन,
यिनीहरूलाई स्वतन्त्र ढङ्गले आफ्नो अधिवेशन गर्न दिने, काम गर्न दिने गर्दा राम्रै हुन्छ कि भन्ने तपाईँलाई लाग्दैन त्यस्तो?
त्यसलाई गिजोलेको नभनौँ, गिजोलेको नभनौँ। अब अखिल अखिल होइन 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 होइन, बल्दैन बल्दैन।
यो त अहिले तपाईँ अध्यक्ष हुनुभयो र पो त, नहुनुभएको भए तपाईँले यहीँ आगो बालिहाल्नुहुन्थ्यो नि।
अखिल क्रान्तिकारीमा चाहिँ अब सर्वसम्मत हुन सकेन, त्यहाँ निर्वाचनको प्रणालीबाट कमिटी आएर काम थालिसक्नु भएको छ, ऊ 3 महिने अभियान भनेर उहाँहरू काममा गइसक्नुभयो होइन। हाम्रोमा चाहिँ सर्वसम्मत भयो। हाम्रो चाहिँ जस्तो मैले अघि पनि भने, हाम्रो सहायक सङ्गठन, उत्तराधिकारी सङ्गठन, पार्टीको लिगेसी, पार्टीको तपाईँको चाहिँ के अरे चाहिँ नीति विचार सिद्धान्तमा त जान्छ नै, तर हलमा हामी बन्द सत्रको हलमा त हामी स्वतन्त्रै हुन्छौँ, स्वतन्त्रै भयौँ होइन।
नीति विचार सिद्धान्त बोक्छ।
निर्वाचित हुँदाखेरि पनि हामी त्यसरी चाहिँ तपाईँको सन्देश दिएर आयौँ नि त, त्यसलाई त्यसरी बुझौँ।
प्रचण्डजीको घरबाट तपाईँ घोषणा हुनुभएको हो, कहाँको सबैलाई थाहा छ त्यो तपाईँ चाहिँ।
होइन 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 होइन, त्यो त त्यसरी नबुझौँ, कहाँ घर होइन। उहाँले घर अब उहाँले तपाईँको चाहिँ आकाङ्क्षीहरूसँग छलफल गरेर कतिपय चाहिँ आकाङ्क्षीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसरी भेटघाट भयो होला। हाम्रो फ्याक्सनको तर्फबाट
तपाईँ प्रज्ञा भवनको अध्यक्ष होइन नि त, खुम्बलटारको अध्यक्ष हो के?
होइन होइन त्यो होइन, फ्याक्सनको तर्फबाट आदरणीय हाम्रो रामप्रसाद सापकोटा दिपशिखा दाजुले सहजीकरण गर्नुभयो, छलफल गर्नुभयो।
उहाँको त झन् प्रिय रे तपाईँ, फेरि म त्यतातिर नजाम भन्दै थिएँ।
होइन होइन, त्यस्तो होइन होइन, त्यस्तो त होइन, सबैको प्रिय हो नि म त, सर्वसम्मत भइसकेपछि त।
हस् तपाईँको कार्यकाल जे होस्, जसरी अब अध्यक्ष भइसक्नुभयो सबैलाई समेटेर जान सक्नुहोस्। तपाईँको कार्यकाल अब स्वर्णकालै त भन्दा अलिक बढी नै होला, फेरि मलाई नै गाली गर्लान् होइन। सफल होस्, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ, आइदिनु भयो धन्यवाद पनि छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रातो पार्टीले मलाई प्रायोरिटी दिएर निर्वाचित हुने बित्तिकै आज रोहित सरसँग यो साक्षात्कार, यो छलफल गर्न पाइयो, म पनि धेरै खुसी छु, आभारी छु। धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद। आज हामीले संवाद गऱ्यौँ भर्खरै अध्यक्षमा निर्वाचित वाइसिएल अध्यक्ष पुष्प ओलीसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।